जरुरी छ, आफै अटोमेटिक व्यवस्था परिवर्तन हुन्छ।
एउटा व्यक्तिलाई इङ्गित गर्दैन, तपाईँ हामी सबै मिले मात्रै एक ठाउँमा आउने हो। तपाईँ कुन देशमा, तपाईँ कुनै अन्य देशमा आएको नागरिक हो?
बिदेशी एप्स भित्रे कमिसन तिर्नुपर्ने, पेट्रोल महँगो, चामल महँगो, दाल महँगो, काठमाडौँमा बसेरै त ट्याक्सी चलाउने हो।
माइती घर जान त दिनु भएन, जम्मा तीन कुनेको खुल्ला प्राङ्गण, तीन कुनेको खुल्ला प्राङ्गणसम्म हामीलाई जान दिनु भएन भने हाम्रो सवारी यहीँ धर्ना बस्नुपर्ने अवस्था हुन्छ।
ए केटा, मेरो गाडीको चाबी बन्द गरेर गाडी यहीँ छोडेर हिँड, मलाई लिएर स्कटिङका गाडी, तपाईँहरूको सबैका गाडीको चाबी लिएर तपाईँहरू घर जाउँ।
के खुल्जाउँ? यी मानव चुतहरूले के खुल्जाउँदा रहेछन्, खुल्जाउँ।
भएको चाहिँ के भने हामी त्यहाँबाट अब केटाहरूले के भने एकपल्ट माइती घर मण्डलासम्म घुमेर अनि सर तपाईँलाई हामी घरसम्म पुर्याउँछौँ, त्यति एउटा कार्यक्रम गरौँ न आज चाहिँ भनेर आएका थिए 400-500 ट्याक्सी। अनि माइती घरसम्म जाने हामी कि भनेर हामीलाई निस्केको, रोकेको रोकै रोकेको रोकै, निषेधित क्षेत्र छ अरे माइती घर, कोटेश्वर पनि निषेधित क्षेत्र, बानेश्वर पनि निषेधित क्षेत्र भनेर भन्छ। लगाउँछौ आगो लगाउँछौ भने लगाऊ, अर्को किन उसलाई के बिग्रेको छ र। अनि ट्याक्सीवाला पनि सबै छोडे। अब सरकारले त उ गर्छ होला नि, अब त्यसरी त भनेको छैन। सबै मान्छे झुनिएर मर्दैछन्, सबै मान्छे भोकभोकै भए, सबैले लुगा लाउन नपाउने स्थिति, सबैको स्थिति यो हो। त्यसले गर्दाखेरि आज यो स्थिति आएको।
हजुर, सबै मजदुरहरूको लिडर अन्तत तपाईँ नै हुनुभयो होइन, सबैको आवाज उठाउने।
यो 3 करोड नेपालीको आज साँच्चै भनेको दिलको कुरा दुर्गा प्रसाईले गर्दैको छ।
हजुर, अब उहाँहरूको माग सम्बोधन नहुँदासम्म अन्तसम्म लडिरहनुहुन्छ तपाईँ?
व्यवस्था परिवर्तन नगरिकन उहाँहरूको माग पुरा हुँदैन। व्यवस्था परिवर्तन अवश्य जरुरी छ, आफै अटोमेटिक व्यवस्था परिवर्तन हुन्छ। त्यहाँसम्म लडिरहेको छ दुर्गा प्रसाईं। मैले भने त व्यवस्था परिवर्तन गर्ने बित्तिकै उहाँहरूका हातमा एक एकवटा नयाँ ट्याक्सी आउँछ फ्रीमा, पैसा तिर्नु पर्दैन, गरिबले कमाएर खान पाउनुपर्छ।
सबै ट्याक्सी ड्राइभरहरूलाई एक कुन्टा नयाँ ट्याक्सी दिने,
एक एकवटा नयाँ ट्याक्सी राज्यले दिन्छ, दुर्गा प्रसाईले फर्स्ट डिसिजन गरेर दिन्छ। कुरा बुझ्नु भएन?
हजारौँको लाभा लस्कर छ पछाडि, हेर्नुहोस् त एकपटक, हजारौँको लाभा लस्कर छ,
हजारौँको छ। अब तपाईँहरू बरु त्यो माथिबाट खिचेर एकपल्ट देखाइदिनुहोस्।
तपाईँले देख्न सक्नुहुन्छ यो किलोमिटरभन्दा लामो ट्याक्सी व्यवसायीहरूको लाइन। यति बेला भक्तपुरको सम्पूर्ण सडक नै ट्याक्सी व्यवसायीहरूले कब्जा गरिसकेको अवस्था छ।
तपाईँलाई एकदम फ्री छ, आनन्द छ भने ठिक छ, तपाईँ दुर्गा प्रसाईको पछि लाग्नुहोस्, होइन भने देश र जनताको पछि लाग्नुहोस्। तपाईँ र मेरो मात्रै समस्या होइन, मलाई खाना पुगेको छ भनेर होइन। अनि यो कुरा बुझ्नुहोस् कि एउटा व्यक्तिलाई इङ्गित गर्दैन, तपाईँ हामी सबै मिले मात्रै एक ठाउँमा आउने हो। तपाईँ कुन देशमा, तपाईँ कुनै अन्य देशमा आएको नागरिक हो? तपाईँ नेपाली के अरे पत्रकार, विदेशी पत्रकार, तपाईँ नेपाली पत्रकार हुने यो ठाउँको लागि।
कुरो बुझ्नुहोस् न, व्यक्ति इङ्गित नगर्नुहोस्, समग्र कुरालाई हेरेर तपाईँको विकास गर्नुहोस्।
तपाईँको माग चाहिँ भन्नु त, तपाईँको माग चाहिँ के हो?
के भन्नु हो? हाम्रो माग के हो भने तपाईँको माग तपाईँले भन्न सक्नुहुन्छ भने तपाईँको मेरो हाम्रो माग होइन।
बन्द हुनु पर्यो, इन्ड्राइभर सरकारले भाडा दर त कायम गरे,
यो के हो भने यो देशको अहिले भइरहेको अत्याचारको विषय चाहिँ के हो भने के छ भने
कमाएको पसिना बिचाउनेलाई हामी दिन भ्रष्टाचारी गुन्डाहरू
एकछिन साथी, म एउटा के हो, यता के पत्रकार महोदय, यसको अत्याचारको विषय चाहिँ के हो भने तपाईँले यो क्यामेरा किन्नुभयो, तपाईँको क्यामेरा चाहिँ अहिलेको अनलाइन पत्रिकाले के भनेको भने तपाईँ यो क्यामेरा 20,000मा तपाईँले बेच्नुपर्छ। अर्काको सामानको मूल्य अर्काले गर्न पाइँदैन। नेपालमा हरेक किसिमको अनलाइन व्यापार छ। अनलाइन व्यापार हुँदाखेरि जसले आफ्नो व्यापार गर्छ आफ्नो सामानको मूल्य आफूले निर्धारण गर्छ। तर यो अनलाइन यातायात व्यवसायमा चाहिँ न अनलाइन पत्र के अरे चलाउने मान्छेको यातायात व्यवसायमा लगानी छ, न उसको केही पनि छैन। त्यस कारणले अर्काको लगानी डुबाउनुको लागि उसले यतिमा चला भनेर बाध्य बनाउँछ। त्यो कारणले चाहिँ यो काम नहोस्। यदि त्यही काम गर्छ भने राज्यले गरेपछि हामी गर्न तयार। तर एउटा विषय एउटै सेक्टरमा 15वटा ठाउँमा चाहिँ कर दिन पाइँदैन। यही एप्स राज्यले चलायो भने सबैलाई समान हुन्छ।
तपाईँको ईन्ड्राइभ एप्स र पठाओ एप्स बन्द भयो भने तपाईँहरूलाई
बन्द गर्नु पर्ने त्यो काम व्यक्तिले होइन, राज्यले चलाउने भनेको हामीले।
राज्यले चलाउने हो नि त,
व्यक्तिले राज्यले चलाउनु पर्यो। एउटा कुरा चाहिँ व्यक्तिले चलाउने अनि हामीसँग कलेक्सन गर्ने अनि त्योबाट थप्ने नि।
होइन व्यक्तिले चलाउँछ यो कमिसनमा।
राज्यले कति पठाओ अनलाइन एप्सबाट जति लिन्छ राज्यले सुविधा, त्यो सुविधा डाइरेक्ट के होस् व्यक्तिसँगले होस्, डाइरेक्ट व्यक्तिसँग लिइसकेपछि व्यक्तिबाट चुसेर कमिसन खेर गर्न पाइँदैन।
राज्यलाई ट्याक्स हामी हो, हामी राज्यलाई बुझाउँछौँ क्या त्यो पैसा, किनभने व्यक्तिलाई गयो, यो कमिसन गयो, यो कमिसनमा गयो क्या।
राज्यले गरोस् यो काम, व्यक्तिले होइन, राज्यले गरोस्। यसमा हामी चलाउँछौँ, कुनै दुविधा छैन र सबैलाई समानता हुनु पर्यो। मेरो अन्तिम भनाइ चाहिँ के हो भने यो अर्काको सामानको मूल्याङ्कन गर्न पाइँदैन। तपाईँको यो मोबाइल 1500मा दियो भने तपाईँ दिनुहुन्छ? यो काम चाहिँ अत्याचारको विषय हो। यो काम चाहिँ अत्याचारको विषय हो। सबैभन्दा अत्याचारको विषय चाहिँ यो हो। त्यस कारणले मूल्य घटाइदिने, तोकेको मूल्यबाट अव्यवस्थित गरिदिने, त्यस्तो गर्न पाइँदैन, पाइन्छ? यो कुरा कहाँ गएर भन्ने? त्यो भन्ने ठाउँ नभएको कारणले यो भन्ने निकाय खोजेको हामीले।
गाडी बोलाउने, लोकेसन तपाईँको सही ठाउँमा नदिने, नदिइसकेपछि के गर्ने भने घरबाट बाहिर ननिक्लिने उनीहरू लोकेसन हेरेर आइज भन्छ।
इन्ड्राइभको अफिसै छैन। यो उहाँहरूले के हो?
सबै ट्याक्सी ड्राइभरले इङ्ग्लिस पढेको हुन्छ यहाँ।
जे पनि गर्न तयार, के व्यवसाय हो, व्यवसाय छोडेर तपाईँ अर्को ठाउँमा लाग भन्नु पर्यो।
हाम्रो ल्याङ्ग्वेज इङ्ग्लिस हो होइन नि।
होइन भने राज्यलाई हामीले कर तिरेको छ, तोकेको कर तिरेको छ, भएन भने हामीले के गरेका छौँ?
रातो नम्बर प्लेट त कर तिरेको छ यार, प्राइभेटमा काँचे पाउन दिइरहेछ,
बन्द गरिदिएका छौँ। अहिले इन्ड्राइभरहरू, यो ईन्ड्राइभ भन्ने एपले चाहिँ निजी सवारीलाई पनि दर्ता गरेर निजी सवारीबाट पनि के लिएको छ? कर लिएको छ।
कर लिएको छ।
त्यो कुरा जरुरी हो कि होइन?
रातो नम्बर प्लेटले मान्छे पाउनु पाउँछ कि पाउँदैन?
संयन्त्रका यत्रा मान्छेहरू मिनटमा आउन सक्छ भने यो जनताको कुरा सुन्ने निकाय कहाँ छ? त्यो ठाउँहरूलाई तपाईँले देखाइदिनु पर्यो।
सरकारी नियम एउटा, प्राइभेट एप्सहरूको नियम अर्को। त्यो भएको कारणले गर्दाखेरि ट्याक्सी व्यवसायीहरूले आन्दोलन निकाल्ने बाध्य भएर निकालिएको हो। कुनै ट्याक्सी व्यवसायीहरूको रहर होइन, आन्दोलनले के अरे बाध्यताले गर्दा आन्दोलन गर्नु परेको छ।
हामीले राज्यबाट चाहिँ कुनैले पनि सङ्घ संस्था पनि ट्याक्सीका धेरै छन्, तिनले पनि हामीले केही गरेको देखेनौँ।
अभिभावक दुर्गा प्रसाई देखेर हामी गएको उहाँको।
विदेशी एप्सभित्रै कमिसन तिर्नुपर्ने, पेट्रोल महँगो, चामल महँगो, दाल महँगो, काठमाडौँमा बसेरै त ट्याक्सी चलाउने हो, कोठा भाडा महँगो, यो चपेटाले गर्दाखेरि चाहिँ यो विदेशी एप्स बन्द गर, नेपाली एप्स लागू गर। यहाँ उठेको करले यो ड्राइभरलाई नेपालमा उठेको पैसा छ भने त ड्राइभरको इन्सुरेन्स होला, भोलि बिरामी पर्दा, एक्सिडेन्ट हुँदा औषधि खर्च, मेडिकल खर्च यसो राज्यले त हेर्ला नि। यो पैसा त सिधै विदेश गयो, हामीलाई केही फाइदा भयो त?
जस्तो राज्यले ईन्ड्राइभ पठायो जस्तै एउटा एप्लिकेसन राज्यले सञ्चालन गरोस् र सम्पूर्ण ट्याक्सी व्यवसायीहरू त्यसैमा आबद्ध गरोस्, उठेको ट्याक्स सरकारले लियोस्, त्यसमा तपाईँहरू खुसी हुनुहुन्छ?
हामी त दिन प्रतिदिन तिरेका तिरै छौँ। हजुर, यस हो, एकदम एकदम राज्यले लियोस्, ट्याक्स लियोस्, हाम्रै राज्यले लियोस्, तर हाम्रो हक हितको लागि भोलि उसले हेर्नेछ। राज्यमा सम्पत्ति भइसकेपछि त के गर्छ त, भोलि हेर्छ। हाम्रो अपेक्षा त्यही नै हो।
दुर्गा प्रसाईलाई चाहिँ विशेष गरेर के भन्न चाहनुहुन्छ?
अब उहाँले चाहिँ जति छन् भुइँवर्गका मान्छे, अब यस्तै मजदुरका बारेमा बोलिराख्नु भएको छ, बुलन्द उहाँको आवाज आएको छ, त्यो भएर चाहिँ हामीले एउटा चाहिँ ठुलो छहारी चाहिँ उहाँ हुनुहुन्छ कि के हो भनेर चाहिँ हामी शीतल ताप्नको लागि चाहिँ हामी 400-500 ट्याक्सी गएका थियौँ। यसै गरी अब हाम्रा साथीहरू चाहिँ 12 दुना 24,000 साथीहरू, डे नाइटका ड्राइभर साथीहरू र 12,000 ट्याक्सी सहित चाहिँ हामी यसै गरी रोडमा फेरि उत्रिनुपर्ने अवस्था आयो हाम्रो यो विदेशी एप्सको कारणले गर्दाखेरि।
दुर्गा प्रसाईले सम्पूर्ण मजदुर व्यवसायीहरूलाई चाहिँ सहयोगको लागि र साथ
हामी तयार छौँ, हामी तयार छौँ। हामी यसै पोलिएका उसै पोलिएका मान्छेलाई डढ्नलाई त के गाह्रो भयो र? हामी त्यही कारणले गर्दाखेरि चाहिँ उहाँलाई हामी साथ सहयोग दिनेछौँ।
राज्यको व्यतिथि विरुद्ध दुर्गा प्रसाईं सँगै लड्नका लागि ट्याक्सी व्यवसायीहरू तयार छन्।
एकदम तयार छन्। अब उहाँले चाहिँ आवाज उठाउनु भएको छ, कति भ्रष्टाचारीहरू देशका, कति घुसखोरीहरू, यिनीहरूको बारेमा चाहिँ आवाज उठाएर उहाँले एकमुष्ट चाहिँ तान्ने विचार गर्नुभएको छ। हामी त भ्रष्टाचारी घुसखोरी होइनौँ नि, हामी त पसिना बेचेर रोडमा हामी मेहनत गर्नेको पेटमा लात हानेको छ हामीलाई। कस्टमरलाई सजिलो छ एप्सले गर्दा। गयो हामी कस्टमरको ढोकामा कुर्यो 10 मिनट, उसले के सोध्छ, पुरानो गाडी देख्छ अथवा उसको समय भएन, उसले क्यान्सल गरिदिन्छ। क्यान्सल गरिदियो, हाम्रो एप्सबाट पैसा काट्छ। हामी त 200 रुपियाँ हालेर हिँडेका छौँ, 2000 कमाउला आज यो 200ले भनेर हिँड्छौँ। अब त्यहाँ 1000को टिप ल लाग्यो इनड्राइभमा, यहाँबाट चाहिँ तपाईँको 1000को टिप उहाँ पुऱ्याउला त्यसले समथिङ समथिङ उहाँ चन्द्रागिरी पुऱ्याउने टिप भनेर म कस्टमरको घरमा गएँ भने उसले 2 किलोमिटर यहाँ बुक मलाई आयो, मैले एक्सेप्ट गरेँ, उसको घरमा म आउँदैछु ल भनेर गएँ। गइसकेपछि उसले क्यान्सल गरिदियो, 1000को 100 रुपियाँ मेरो काट्यो, अब छैन मसँग। अब मैले कहाँको बैङ्क खोज्ने, त्यो बैङ्कबाट लोड गर्नुपर्ने हुन्छ, अरू को साथीभाइसँग सहयोग मागेर फेरि त्यो एप्समा म पैसा भर्छु, तब फेरि त्यो एप चल्छ। अनि त्यो पनि 4वटा रेट हुन्छ, जो सस्तोमा गयो त्यो गयो, जो महँगोमा हान्छ त्यो एक्सेप्ट हुँदैन। त्यो राज्यले दिएको लुटतन्त्र मचाइराखेको छ।
इनड्राइभले खुलेआम रूपमा लुट धन्दा मचाएको छ।
राज्यले दिएको मिटरको पैसा हामीलाई यहाँ स्टार्ट हुँदाखेरि फ्ल्याट डाउन गर्दा हाम्रो 50 आउँछ, 2 मिनट वेटिङ भयो 10 झर्छ, 200 मिटर कुद्यो त्यो पनि 10 झर्छ। हामीलाई नाइट 9 बजेपछि डेढी आउँछ। यो इनड्राइभले के गर्यो त हामीलाई? हामीलाई त नोकर मात्रै बनायो सर, नोकर मात्रै बनाइरहेको छ।
हजुरहरूले हामीलाई जम्मा यहाँ माइती घर जान त दिनु भएन, जम्मा तिन कुनेको खुल्ला प्राङ्गण, तिन कुनेको खुल्ला प्राङ्गणसम्म हामीलाई जान दिनु भएन भने हाम्रो सवारी यहीँ धर्ना बस्नुपर्ने अवस्था हुन्छ।
नआएका साथीहरू अरू क्षेत्रबाट तुरुन्तै।
इन्सपेक्टर साहबले, हजुर सुरक्षाकर्मी देश साहबहरू जो जो हुनुहुन्छ, हजुरले यति त बुद्धि बक्सोस्। हजुरले हामीलाई जम्मा खुल्ला प्राङ्गण छ तिन कुनेमा, त्यहीँ जान दिनुहोस् न, हाम्रो गाडी पार्किङ गर्छौँ। यत्रो सवारी जाम किन गर्नुभयो? हाम्रा कारणले किन यत्रो दुःख दिने?
धेरैले सहयोग नगरी जानुभएको छ है।
ल डिएस साहबलाई हामीले यातायात कार्यालय जाने कार्यक्रम रहेछ, त्यहाँ पनि हामी जाँदैनौँ। अहिले तिन कुने गएर खुल्ला प्राङ्गणमा हामीलाई छलफल गर्न दिनुहोस्, हामीलाई जम्मा तिन कुने प्राङ्गणसम्म जान दिनुहोस्, त्यहाँसम्मको लागि तपाईँले सुरक्षा दिनुहोस्।
हेलो हेलो हेलो, म दुर्गा प्रसाई बोलेको, सुन्नुहोस् ल, सुन्नुहोस्। हेलो, एकछिन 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 एकछिन। त्यसले गर्दाखेरि मैले मेरो गाडीको चाबी, ए केटा, मेरो गाडीको चाबी बन्द गरेर गाडी यहीँ छोडेर हिँड, मलाई लिएर स्कटिङका गाडी, तपाईँहरूको सबैका गाडीको चाबी लिएर तपाईँहरू घर जाउँ। के खुल्क्याउँदा छन् खुल्क्याउन्, यी माधवचुतहरूले के खुल्क्याउँदा छन् खुल्क्याउन्। ल,
हेलो, हामी सम्पूर्ण सुरक्षाकर्मी नेतृत्वगणहरूलाई जम्मा यहाँ हामीलाई तिन कुने खुल्ला प्राङ्गणसम्म जान दिनु, अगाडि बढ्न तपाईँहरू सहयोग गर्नुहोस्। दाइले भनिसक्नु भएको छ, तपाईँहरूले हामीलाई यहाँ नजिकै खुल्ला प्राङ्गण छ तिन कुनेमा, अगाडि बढ्नुहोस् है। तपाईँहरू ल ट्याक्सी लिएर आउनुहोस् अगाडि, सबै साथीहरू ट्याक्सीमा चढेर आफ्नो ट्याक्सी लिएर आउनुहोस्, अगाडि बढौँ। यो हाम्रो खास गरिकन नेपाल र नेपाली विरुद्ध विदेशी एप ल्याएर।
यिनीहरू तस्करहरूलाई चाहिँ बाटो खुल्ला हुने, हामीलाई नहुने। ल ल, सबैजना गाडी छोडिदिएर आऊ, सबै आउनु, सबै आउनु, उहाँ गएर हाम्रोमा गएर भात पकाएर खाएर बसौँ। आउनु न, उहाँ मेरोमा गएर भात पकाएर खाएर बसौँ, आउनु। ल जाउँ, ल उहाँ मेरोमा जाउँ, म खाना खुवाइहाल्छु नि 2-4 हजारलाई त्यो। जाउँ अब उहीँ जाने खाना खाने बस्ने। ल
सन्तोषले किन नदिएको र?
खोइ चस्मा
को गएको? तँ गएको होइन? सन्तोष खै त?
होइन,
सन्तोषलाई फोन गर्दा।
हजारौँ ट्याक्सी व्यवसाय ड्राइभरहरू पनि तपाईँको दुर्गा प्रसाईको पछाडि आउँदै हुनुहुन्छ।
भएको चाहिँ के भने हामी त्यहाँबाट अब केटाहरूले के भने एकपल्ट माइती घर मण्डलासम्म घुमेर अनि सर तपाईँलाई हामी घरसम्म पुर्याउँछौँ, त्यति एउटा कार्यक्रम गरौँ न आज चाहिँ भनेर आएका थिए 400-500 ट्याक्सी। अनि माइती घरसम्म जाने हामी कि भनेर हामीलाई निस्केको, रोकेको रोकै रोकेको रोकै, निषेधित क्षेत्र छ अरे माइती घर, कोटेश्वर पनि निषेधित क्षेत्र, बानेश्वर पनि निषेधित क्षेत्र भनेर भन्छ। यहाँ पुलिसहरू त्यही भन्छन् सबै, पुलिस प्रशासनको मान्छे, डिएसपीहरू सबै त्यसै भन्छ। अनि भनिसकेपछि अब यो हाम्रो लागि मात्रै निषेधित रहेछ भनेर अनि त्यहाँबाट चाहिँ अब गाडी नै कुदाउन पाइँदैन भने मैले चाहिँ मेरो गाडी पनि छोडिदिएँ, मेरो स्कटिङका गाडी पनि त्यहीँ छोडिदिएको। लगाउँछौ आगो लगाउँछौ भने लगाऊ, अर्को किन होला, के बिग्रेको छ र। अनि ट्याक्सीवाला पनि सबै छोडे। अब सरकारले त उ गर्छ होला नि, अब त्यसरी त भनेको छैन। अनि सबै अनि अब यहाँ छन् अहिले 200-400 जना चाहिँ हामी हिँड्यौँ ट्याक्सी लिएर। अब अरू छन् आइपुगेछ।